म हाम्रो संविधानको धारा 94 तर्फ सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। गणपूरक सङ्ख्या यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयार्थका लागि प्रस्तुत हुने छैन। यस कारणले यसलाई यकिन गर्नको लागि म आग्रह गर्दछु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य हितराज पाण्डेले प्रश्न उठाउनु भएकोले।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 का सम्बन्धमा विरोधको सूचना राख्नुहुने र त्यसतर्फ त्यस हिसाबले आफ्नो मन्तव्य व्यक्त गर्नुहुने मान्य सदस्यहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले आज समय लिएर राख्नुपर्ने त्यस्तो धेरै आवश्यकता महसुस गरेको छैन। मान्यज्यूहरूले आज जे विषयहरू उठाउनु भएको छ यी विषयहरूमा हामीले यसभन्दा अगाडि पनि यथेष्ट छलफल गरिसकेका छौँ। मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ र मन्त्रीका हैसियतमा मैले जवाफ पनि प्रस्तुत गरिसकेको छु। त्यसर्थ विगतमा भएका छलफलहरूमा चाहिँ त्यसमा पुनरुक्ति गर्नु परेन भन्ने मलाई लाग्छ। केही नयाँ विषयहरू पनि उठेका छन्। यी नयाँ विषयहरू के छन् त भन्दा सभामुख महोदय, यो विधेयकसँग भन्दा पनि समग्र राष्ट्रिय सन्दर्भमा मान्यज्यूहरूले विचार व्यक्त गर्नुभएको छ। यी विचारहरूको अब खास सन्दर्भमा महत्त्व होला, तर यो विधेयकसँग जोडिएर आएका विषयहरूमा मात्रै अहिले चाहिँ छलफल गर्नु सान्दर्भिक हुने पनि म ठान्छु। त्यसर्थ म छोटोमा मात्रै के कुरा राखौँ भनेदेखि यो बजेट चाहिँ पालिका र वडामा बाँडौँ, प्रदेश र चाहिँ यो के भन्छ पालिकामा दिउँ, विकासको काम हामीले चाहिँ कानुन मात्रै बनाऊँ। झट्ट सुन्दा आकर्षक लाग्ला, तर सभामुख महोदय, यसरी देश बन्दैन। हामीले संविधानमा जुन प्रबन्ध गरेका छौँ, तीन तहको सरकारको प्रबन्ध गरेका छौँ, तीन तहमा कार्यकारी, व्यवस्थापकीय र न्यायिक अधिकार सहितको संरचनाको प्रबन्ध गरेका छौँ। यो दुनियाँको अनुभव हाम्रो आफ्नै अनुभवको पनि आधारमा छ। त्यसले गर्दा त्यो ढङ्गले जानु उचित हुँदैन भन्ने म राख्न चाहन्छु। यो ट्याक्सको अरू विषयहरूमा पनि कुराहरू उठाउनु भएको छ। हामी चालु आर्थिक आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा हामीले अवलम्बन गरेका ट्याक्स सम्बन्धी पोलिसीहरूमा चाहिँ त्यति बेला छलफल गरौँला। मान्य वक्ता मान्यज्यूलाई त्यसका निम्ति अहिलेदेखि तयारी गर्नुभए पनि हुन्छ, म त्यो आग्रह गर्न चाहन्छु। यो प्री बजेटको सन्दर्भमा 1 महिना 3 महिना यस विषयमा हामीले धेरै छलफल गरिसक्यौँ। 1 महिना 3 महिना गऱ्यौँ हामीले पछिल्लोचोटि, त्यसले के प्रतिफल दियो त्यो अनुभव पनि हामीले आर्जन गरिसकेका छौँ। 1 महिना अगाडि छलफल गर्थ्यौँ, त्यसले के क्षति भएको थियो या थिएन भन्ने अनुभव पनि हामीले आर्जन गरिसकेका छौँ। त्यस कारणले यो परिमार्जित प्रस्ताव विगतको अनुभवको जगमा उभिएको छ भन्ने म राख्न चाहन्छु। यो सिलिङ तोक्ने अधिकार योजना आयोगको भन्ने जुन विषय छ, यस विषयमा अघिल्लोचोटि पनि मैले चर्चा गरेँ। यो कुनै योजना आयोग र अर्थ मन्त्रालयका बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङको, महालेखा र अर्थ मन्त्रालयका बिचमा यो कुनै मिसअन्डरस्ट्यान्डिङको विषय होइन। योजना आयोगको सिलिङ निर्धारण गर्ने अधिकारमा कहीँ इन्क्रोच गरिएको छैन। प्रश्न के हो भनेदेखि यो सिलिङ निर्धारण गर्ने प्रक्रियामा अर्थ मन्त्रालय पनि सहभागी भएको छ, कुरा त्यति मात्रै हो। त्यसो गरिनु सर्वथा उचित नै छ। र यो बेरुजु नियन्त्रण गर्ने सन्दर्भमा, त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा प्रस्तुत विधेयकले योगदान नै गर्छ। योजना छनौटका विषयमा मान्यज्यूहरूले राख्नु भएको छ गोजीका योजना। यी गोजीका योजना अन्त्य गर्ने पक्षमा म चाहिँ दृढतापूर्वक उभिन चाहन्छु। यसका निम्ति सदनको हाउसको मान्य सदस्यहरूको मलाई दह्रो साथ चाहिन्छ। त्यसका लागि पनि म अग्रिम रूपमा अनुरोध गर्न चाहन्छु। अरू विषयहरू जुन यो विषय, यो चाहिँ विधेयकभन्दा अरू बाहिरका विषयहरू छन्, ती विषयहरूमा उपयुक्त समयमै छलफल गरौँला। यो सार्वजनिक संस्थानहरूका विषय पनि बोल्नु भएको छ। सार्वजनिक संस्थानका सम्बन्धमा हामीले चाहिँ सम्भवतः आजै हामीले छलफल गर्छौँ, त्यति बेलै मैले विचारहरू व्यक्त गरौँला। यिनै भनाइहरूको साथमा सभामुख महोदय, यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक लाई अगाडि बढाउन र सभाको सहमति र सर्वसम्मतिका साथ यसलाई टुङ्गोमा पुर्याउनका निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जो प्रतिस्थापनका रूपमा यहाँ आएको छ, यो बेठिक छ र यो जसरी सरकारले सदनलाई, जनप्रतिनिधिलाई अपहेलना गरेको छ, अरू पनि बेलामा त्यस्तै यो विधेयक पनि बेठिक छ। यसैले हामी यसको विरोध गर्दछौँ भनेर मैले यसका केही कारणहरूका साथ यहाँ प्रस्तुत भएको हो। पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको हो। यही विधेयकमा पनि 12-12वटा ऐनलाई संशोधन गर्ने गरी यो विधेयक ल्याइएको छ। यसैले पनि यो बेठिक छ। जबसम्म विधेयकका विषयवस्तु छन्, 12वटा ऐनका बारे कुरा गर्नुपर्नेछ, त्यहाँ हाम्रा विरोधका विषयवस्तु राख्नुपर्नेछ, समय 5 मिनट छ। यसैले म के भन्छु भने सरकार जनताप्रति उत्तरदायी होस्, सरकार जनतालाई डेलिभरी दिन र जनतालाई उत्साहित बनाउनतर्फ लागोस्। यो विषयवस्तु राखेर म केही विषय राख्न चाहन्छु। सरकारले संविधानको जुन व्यवस्था छ त्यसलाई पनि राम्रोसँग ख्याल नगरिकन यो विधेयक ल्याएको छ। उदाहरणको लागि हाम्रो संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। त्यहाँ गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने भनी उल्लेख छ। तर यहाँ यसरी नागरिकता पनि दिने, सँगसँगै फेरि भिसा पनि दिने कुरा ल्याइएको छ र गोल मोटोल बनाइएको छ। यति मात्र होइन, सुशासनको त नाम दिइएको छ, तर त्यहाँभित्र कहाँ कहाँ चाहिँ सरकारलाई सजिलो पर्ने हो, सरकार पक्षलाई सजिलो पर्ने हो, कहाँ कहाँ चाहिँ बिचौलियाहरूलाई सजिलो पर्ने हो, त्यो त्यो ठाउँमा संशोधन गर्ने गरेर यो विधेयक ल्याइएको छ। सुशासनको नाम मात्रै दिएको छ। यिनका थुप्रै विषयवस्तुहरू छन्। ठोस रूपमा सरकार जनता के गरिरहेका छन् र अहिलेको तत्कालको आवश्यकता के हो यतातर्फ पनि ल्याएको छैन। उदाहरणको लागि शिक्षकहरू आन्दोलित छन्, विद्यालय शिक्षा विधेयक आएन भनेर चाहिँ सधैँ कुरा भइरहेको छ। त्यही विधेयकलाई छिटो पारित गरेर ल्याउनुको सट्टा, समितिको काम अगाडि बढाउनुको सट्टा सरकार त फेरि त्यही शिक्षकहरूको पेन्सन सम्बन्धी कुरा यहाँ अहिले यो प्रतिस्थापन विधेयकमा राखेर ल्याएको छ। हामीले यसलाई अस्वीकार पनि गऱ्यौँ, तर सरकार सुनवाई गर्दैन। यति मात्र होइन, योगमाया विश्वविद्यालयसँग सम्बन्धित जो चाहिँ हामीले ऐन बनायौँ, त्यो ऐनलाई त्यो ऐन अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, त्यो ऐन अनुसार व्यवस्थित गर्ने, लैजाने कुरा त कहाँ हो कहाँ हो, त्यसलाई क्रियान्वयन गर्नतिर पो सरकार गएर एउटा वीराङ्गना जसले नेपालमा ठुलो महिला जागरणको लागि आन्दोलन गर्नुभयो, उहाँको नाममा बनेको जुन विश्वविद्यालय छ त्यसको पनि नामै परिवर्तन गरेर संरचना नै परिवर्तन गरेर अझ यस कारणले सरकार आफूलाई जे मन लाग्यो त्यो गरिरहेको छ। यो विषयवस्तु त सुशासनको त नाम दिइएको छ, तर यहाँ देखिसकियो, आजै पनि देखियो, संसदमा देखियो, समितिमा देखिएको छ, उपसमितिमा देखिएको छ, सरकार उपस्थित हुँदैन। सरकार चाहिँ निरन्तर संसदलाई अवहेलना गरिरहेको छ। त्यस कारणले म यसको विरोध गर्दछु। धन्यवाद।